नमस्कार, वडापालिका.कममा यहाँहरूलाई स्वागत छ। अब हामी लाग्छौँ आजको बुलेटिनतर्फ। समयमै बजेट ल्याउन नसकेको स्थानीय तहमा पुगेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरूको टोली काठमाडौँ फर्किएको छ। मध्य प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका स्थानीय तह पुगेर सो टोलीले समयमै बजेट ल्याउने वातावरण निर्माणमा सहजीकरण गरेको छ। कानुन अनुसार स्थानीय सरकारहरूले असार 10 भित्र आगामी आर्थिक वर्षको बजेट ल्याइसक्नुपर्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको निर्देशनमा यस्तो टोली स्थानीय तहहरूमा गएको थियो। समयमै बजेट तथा कार्यक्रम पारित गराई कार्यान्वयनमा ल्याउन नसकेको स्थानीय तहहरूका समस्याका सम्बन्धमा छलफल गरी समाधानका लागि सहजीकरण गर्न टोली खटाइएको थियो। मन्त्रालयको प्रवक्ता तथा सहसचिव कालीप्रसाद पराजुलीले मन्त्रालयको सहजीकरण पश्चात स्थानीय तहमा लामो समयदेखि अवरुद्ध भएको कार्यपालिका बैठक सुचारू भएको र कतिपय स्थानीय तहले बजेट र कार्यक्रम पारित गरेको जानकारी दिए। टोलीले समयमा बजेट र कार्यक्रम पारित गर्न नसक्नुमा जनप्रतिनिधिहरूमा आफ्नो काम, कर्तव्य र अधिकारप्रति सचेत नहुनु, जनप्रतिनिधिहरूबीच बजेट भागबण्डा तथा वडालाई सिलिङ तोक्ने प्रवृत्ति हुनु तथा प्रमुख प्रशासकीय अधिकृतको बारम्बार सरुवा तथा निमित्त प्रमुख प्रशासकीय अधिकृत तोक्ने प्रवृत्ति मुख्य समस्या रहेको पहिचान गरेको छ। स्थानीय तहमा बजेट तथा कार्यक्रम सम्बन्धी समस्या समाधानको लागि र आगामी दिनमा यस्तो समस्या आउन नदिन विभिन्न सुझावहरू दिइएको छ। जनप्रतिनिधिको क्षमता विकासदेखि बजेट र नीति तथा कार्यक्रम तजुर्मा र कानुनको बारेमा अभिमुखीकरण गर्नुपर्ने सुझाव दिइएको सहसचिव रुद्रसिंह तामाङले जानकारी दिए। स्थानीय तहमा देखिने समस्या समाधान गर्न मन्त्रालयमा छुट्टै एक्सन रुम बनाउनु पर्ने तथा प्रमुख प्रशासकीय अधिकृतलाई निश्चित अवधिसम्म सरुवा गर्न नहुने, निमित्त प्रमुख प्रशासकीय अधिकृत खटाउने व्यवस्था अन्त्य गर्नुपर्ने सुझाव दिएको सहसचिव प्रकाश दाहालले जानकारी दिए। उनले निर्धारित समयमा बजेट पारित नगर्ने स्थानीय तहको वित्तीय समानीकरणको अनुदान कटौती गर्न कानुनी व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएका छन्। सहसचिव प्रकाश दाहाल नेतृत्वको टोलीले पहिलो चरणमा मध्य प्रदेशका बाराको निजगढ र सिमरौनगढ नगरपालिका, रौतहटको माधव नारायण नगरपालिका र यामुनामाई गाउँपालिका तथा सर्लाहीको धनकौल गाउँपालिकामा सहजीकरण सम्बन्धी छलफल गरेको थियो। त्यस्तै सहसचिव कालीप्रसाद पराजुली नेतृत्वको टोलीले बाराको महागढीमाई नगरपालिका, रौतहटको देवाही गोनाई गाउँपालिका, मौलापुर नगरपालिका, फतुवा विजयपुर गाउँपालिका तथा सर्लाहीको हरिवन नगरपालिकामा सहजीकरण गरेको थियो। सहसचिव रुद्रसिंह तामाङ नेतृत्वको टोलीले बाराको सुवर्ण गाउँपालिका तथा पर्साको पकाहा मैनपुर गाउँपालिका, धोबिनी गाउँपालिका र जिरा भवानी गाउँपालिकामा सहजीकरण गरेको थियो। सहजीकरण टोलीमा गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल, नेपाल नगरपालिका सङ्घ र सम्बन्धित जिल्ला समन्वय समितिका पदाधिकारी प्रतिनिधि थिए। उक्त टोली साउन 21 गतेबाट समस्या भएका स्थानीय तहमा परिचालित भएको थियो। आगामी भदौ 3 गतेदेखि 8 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो सो 2025 हुन लागेको छ। यो नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आयोजना गर्न लागेको 17औं संस्करणको अटो सो हो। अटो सोको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने तय भएको छ। एसोसिएसनका अध्यक्ष करण चौधरीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओलीसँग भेटघाट गरी यसको तय गरेको हो। अध्यक्ष चौधरीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलमा नाडाका उपाध्यक्ष राजन बाबु श्रेष्ठ, महासचिव सुरेन्द्र कुमार उप्रेती, सचिव विक्रम सिंघानिया, कोषाध्यक्ष मिलन बाबु मल्ल, सहकोषाध्यक्ष पंकज अग्रवाल तथा केन्द्रीय कार्य समिति सदस्य मेघराज पौडेलको सहभागिता थियो। नाडा अटो सो 2025मा 125 भन्दा बढी प्रदर्शक, 30 भन्दा बढी सवारी साधनको ब्रान्डहरू, इलेक्ट्रिक, हाइब्रिड र स्मार्ट मोबिलिटी समाधानहरू र भिन्टेज मोटर सो पहिलो पटक नेपालमा प्रदर्शन हुँदै गरिएको युनिट्री बोट्स र दिपल भिटी ओइल युएभी जस्ता आकर्षक र भविष्य उन्मुख प्रविधिहरू समेत प्रदर्शनमा राखिने जानकारी अध्यक्ष चौधरीले दिए।
नाडा अटो सोको मुख्य आकर्षण दिप्पलको उड्ने कार अर्थात् फ्लाइङ कार हो। नाडा अटो सो 2025मा दिप्पलले उड्ने कार देखाउँदैछ। चाङ्गन अटोमोबाइलको सब ब्रान्ड दिप्पलले बनाएको यो उड्ने कारलाई electric vertical take off and landing eVTOL car भनिन्छ। दुईजना मानिस बस्न मिल्ने यो कार चाङ्गन अटोमोबाइलले इहाङ कम्पनीसँग मिलेर बनाएको कार हो। नेपालमा यो कार MAW वृद्धिले ल्याएको हो। यो कारले 620 केजी भार बोक्न सक्छ। एक पटकको फुल चार्जमा 30 किलोमिटरको रेन्ज दिन्छ। कारको स्पिड प्रति घन्टा 130 किलोमिटर हुने कम्पनीले जानकारी दिएको छ। यो कार उडाउन या चलाउन चालक चाहिँदैन, अटोमेटिक रूपमा उडाउन मिल्छ। यसको उडान समय 48 मिनटको हुन्छ। अब कर्मचारी प्रशासन सम्बन्धी एउटा जानकारी। गृह मन्त्रालयले तोकेको ठाउँमा नगई पावर लगाएर अन्यत्र सरुवा लिने कर्मचारीहरू समस्यामा पर्न थालेका छन्। मन्त्रालयले खटाएको ठाउँमा नगए उनीहरू गयल भएको देखाउन थालेको छ। यसो गर्दा कर्मचारीहरू एकातिर आफूले चाहेको ठाउँमा सरुवा मिलाएर काम गरिरहेका हुन्छन् भने मन्त्रालय उनीहरू गयल भएको रेकर्ड राखेर बसिरहेको हुन्छ। गृह मन्त्रालयले खटाएको ठाउँमा नजाने कर्मचारीको मङ्गलबार गैलकट्टी गरेको छ। गृह सचिव स्तरको निर्णयबाट एक शाखा अधिकृत र एकजना नायब सुब्बाको गैलकट्टी गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। केही समय यता कर्मचारी खटनपटनमा कडाई गरिएको गृह मन्त्रालयले नायब सुब्बा सुभाष पौडेल र शाखा अधिकृत दिनेश शिवाकोटीको गैलकट्टी गरेको हो। नायब सुब्बा पौडेलको गृहबाट जिल्ला प्रशासन कार्यालय गुल्मी सरुवा भएको थियो। उनी त्यहाँ नगएर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सरुवा भएर गएका थिए। मन्त्रालयले पौडेललाई 51 दिन गैलकट्टी गरेर रमाना दिएको मन्त्रालयले जानकारी दियो। मन्त्रालयले इलाका प्रशासन कार्यालय चौरझारी रुकुम पश्चिम खटाएका शाखा अधिकृत दिनेश शिवाकोटीको 61 दिन गैलकोटी गरेको छ। शिवाकोटी रुकुम पश्चिम नगएर निर्वाचन आयोगमा सरुवा गराएका थिए। मन्त्रालयले खटाएको कार्यालयमा हाजिर हुन थप 35 जना कर्मचारीहरूलाई साउन 28 गतेसम्मको समय दिइएको छ। मन्त्रालयले 34 शाखा अधिकृत र एक नायब सुब्बा गरी 35 जनालाई साउन 26 गते 3 दिनको समय दिएर खटाएको कार्यालयमा हाजिर हुन समय दिएको हो। अब उच्च अदालतको न्यायाधीश नियुक्ति सम्बन्धी प्रसङ्ग। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको उपस्थितिमा उच्च अदालतको न्यायाधीशका लागि नियुक्ति भएका 27 न्यायाधीशलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। सर्वोच्च अदालतमा आयोजित कार्यक्रममा उच्च अदालत पाटनका मुख्य न्यायाधीश लालबहादुर कुँवरले नवनियुक्त न्यायाधीशलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। न्याय परिषदको यही साउन 22 गते बसेको बैठकले उच्च अदालतको न्यायाधीशका लागि 27 जनालाई नियुक्त गरी पदस्थापन गरेको थियो। उच्च अदालतका लागि न्यायाधीश नियुक्त हुनेहरूमा न्याय परिषदका सचिव यमबहादुर बुढामगरलाई उच्च अदालत सुर्खेत जुम्ला इजलास, धादिङ जिल्ला अदालतको न्यायाधीश गोपाल प्रसाद बास्तोलालाई उच्च अदालत पाटन, ओखलढुङ्गाका जिल्ला न्यायाधीश गिरिराज गौतमलाई उच्च अदालत दिपायल महेन्द्रनगर इजलासमा नियुक्त गरी पदस्थापन गरेको हो। यस्तै गुल्मीका जिल्ला न्यायाधीश युवराज गौतमलाई उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गा, दाङका जिल्ला न्यायाधीश तेजनारायण पौडेललाई उच्च अदालत तुलसीपुर बुटवल इजलास, पर्वतको जिल्ला न्यायाधीश प्रकाश ढुङ्गानालाई उच्च अदालत पाटन, उदयपुरका जिल्ला न्यायाधीश दीपक कुमार खरेललाई उच्च अदालत पाटनमा नियुक्त गरी पदस्थापन गरिएको छ। गोरखाका जिल्ला न्यायाधीश शिवबहादुर राणा भट्टलाई उच्च अदालत पाटन, काठमाडौँ जिल्ला न्यायाधीश कमल प्रसाद पोखरेललाई उच्च अदालत जनकपुर, भक्तपुरका जिल्ला न्यायाधीश वासुदेव न्यौपानेलाई उच्च अदालत पाटन, पाल्पाका जिल्ला न्यायाधीश दलबहादुर केसीलाई उच्च अदालत तुलसीपुर, नेपालगञ्ज इजलास, कपिलवस्तुका जिल्ला न्यायाधीश प्रकाश चन्द्र अधिकारीलाई उच्च अदालत दिपायल, चितवनका जिल्ला न्यायाधीश रमेश प्रसाद ज्ञवालीलाई उच्च अदालत पाटनमा नियुक्ति गरिएको छ। त्यस्तै मोरङका जिल्ला न्यायाधीश उदय प्रसाद भट्टराईलाई उच्च अदालत विराटनगर धनकुटा इजलास, मकवानपुरका जिल्ला न्यायाधीश अवनी मैनाली भट्टराईलाई उच्च अदालत पाटन, उच्च अदालत पोखराका रजिस्ट्रार खड्गराज अधिकारीलाई उच्च अदालत दिपायल, उच्च सरकारी वकिल कार्यालय पाटनका सहन्यायाधिवक्ता शङ्कर खत्रीलाई उच्च अदालत जनकपुर, अस्थायी इजलास वीरगञ्ज, सर्वोच्च अदालतका रेजिस्ट्रार अच्युत क्विकेललाई उच्च अदालत पाटन, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सहसचिव कोमल बहादुर खत्रीलाई उच्च अदालत सुर्खेतमा नियुक्त गरिएको छ। न्याय परिषदले कानुन व्यवसायीबाट शर्मिला थापा विष्टलाई उच्च अदालत पाटन हेटौडा इजलास, प्रताप सिंह ठाकुरलाई उच्च अदालत तुलसीपुर बुटवल इजलास, बालकृष्ण गैरेलाई उच्च अदालत पोखरा बागलुङ इजलास, निशा बानियालाई उच्च अदालत तुलसीपुर बुटवल इजलास, श्यामकुमार विश्वकर्मालाई उच्च अदालत दिपायल र अरुण कुमार पन्जियारलाई उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गामा नियुक्ति गरिएको छ। अब एउटा अटोसो सम्बन्धी नै प्रसङ्ग। Nepal Automobile Importers and Manufacturers Association नाइमाले आयोजन गरेको नाइमा नेपाल मोबिलिटी एक्सपो 2025 सकिएको छ। साउन 21 गतेदेखि सुरु भएको यो एक्सपो साउन 26 गते सकिएको हो। एक्सपोमा 1 लाख भन्दा बढी दर्शकहरूले अवलोकन गरेको आयोजकको दावी छ। एक्सपोमा सरकारी तथा गैर सरकारी संस्थाको कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि, उद्योग क्षेत्रको प्रतिष्ठित व्यक्तित्व, सञ्चारकर्मी, व्यवसायी, अटोमोबाइल क्षेत्रका अग्रज व्यक्ति, कूटनीतिक नियोगका पदाधिकारी तथा सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहेको थियो। समापन समारोहमा एक्सपोसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न सम्पूर्णलाई धन्यवाद दिँदै नाइमाका अध्यक्ष ऋतुसिंह वैद्यले एक्सपोको अपेक्षा गरे भन्दा बढी सफल भएको बताइन्। एक्सपोका प्रायोजक नेसनल इन्सुरेन्स र एभरेस्ट ब्याङ्कका साथै सबै साझेदारहरूको सामूहिक योगदानले एक्सपो सफल भएको उनको भनाइ थियो। नाइमाका कार्यकारी निर्देशक राजकुमार दुलालले नाइमाले एक्सपोका दौरान 5 दिनसम्म निरन्तर सिकाइको सत्रहरू सञ्चालन गरी नाइमा सो क्षेत्रको समग्र विकासमा प्रतिबद्ध छ भन्ने सन्देश प्रवाह गरेको बताए। यी सत्रहरू निशुल्क प्रवेश सहित नेपाल पुलिस क्लबमा नेपाल र भारतको लब्ध प्रतिष्ठित विज्ञहरूको सहभागितामा सञ्चालन गरिएका थिए। नाइमाले भविष्यमा पनि यस्ता कार्यक्रमहरू नियमित रूपमा आयोजना गर्ने दुलालले बताए। हस्, आजको लागि यति नै। नमस्कार।